छ रवि लामिछाने। मानव यो देशको सहकारी पीडितहरू सबैको चाहिँ रवि लामिछाने नै हो जस्तो गरिकन उहाँहरूले त्यो रवि लामिछाने जो दुई पटक यही चितवन जिल्लाबाट निर्वाचित भए अत्यधिक मतद्वारा तपाईँहरूले नै भोट दिएर, अब मैले धेरै त भन्दिनँ अहिले, त्यो रवि लामिछाने सहकारी सम्बन्धी कुरा उठ्दै गर्दा काङ्ग्रेस र एमालेका नेताले तपाईँ प्रधानमन्त्री भइदिनुहोस्, हाम्रो साथमा आउनुहोस् भनेको मैले आफ्नै आँखाले र कानले देखेको र सुनेको छु। आफ्नो पार्टीमा आइदियो भने प्रधानमन्त्री बनाउन प्रस्ताव गर्ने यिनीहरू अहिले मानव महान अपराधी फेला पारियो भने जस्तो गरी रविलाई कहिले मध्यरातमा आतङ्कित पार्दै एक ठाउँबाट अर्को सार्ने, अर्को ठाउँबाट अर्को सार्ने गरेका छन्। यसको मूल्य एमाले र काङ्ग्रेस धेरै चर्को पर्नेछ। नेपाली जनताले थाहा पाएका छन् अरबौं ठगी गर्नेहरू रवि लामिछाने भर्खर नयाँ एउटा आन्दोलनको रूपमा देखा परेको र मैले आज तपाईँहरूको अगाडि भन्नै पर्छ, नेपाली कङ्ग्रेसले प्रधानमन्त्रीको प्रस्ताव राखेकै हो। म प्रधानमन्त्री बनाउनुभन्दा अगाडि रवि लामिछानेलाई प्रस्ताव राख्दा रवि लामिछानेले होइन, म होइन, अहिले प्रचण्डलाई नै प्रधानमन्त्री बनाउनु पर्छ भन्ने मान्छे हो रवि लामिछाने। एमालेका नेताले राष्ट्रिय स्वतन्त्र पार्टीलाई आफ्नो पकेटमा पार्नको लागि यो कुनै ठगीको कामै छैन, यो समिति बनाउन पनि हुँदैन, संसदीय छानबिन जरुरी नै छैन भनेर रविलाई आफ्नो पकेटको मान्छे बनाउन कम मेहनत गरेका होइन। म तपाईँ चितवनवासी दिदीबहिनी दाजुभाइहरूलाई साँचो कुरा मैले भनिदिने मेरो जिम्मेवारी ठानेर म यो कुरा भन्दैछु। जब रवि लामिछाने र राष्ट्रिय स्वतन्त्र पार्टीले न काङ्ग्रेसको प्रधानमन्त्री स्वीकार गर्यो, न केपी ओलीले छानबिन गर्नै पर्दैन भनेको कुरालाई स्वीकार गर्यो, बरु म दोषी छु भने छानबिन होस् भनेर भन्यो, उसैलाई समातेर अहिले आतङ्कित पार्ने कोसिस भइरहेको छ। यो ज्यादती भयो। हाम्रो भनाइ के छैन भने यदि रवि लामिछाने साँच्चै दोषी भए अदालतले उनलाई कानुनी प्रक्रियाबाट छानबिन गरोस्। रवि आफैले पनि भनेकै छन् म दोषी छु भने कारवाही भोग्न तयार छु, तर मलाई राजनीतिक प्रतिशोधको आधारमा जो गरिएको छ र अहिले त आतङ्कित पार्ने हिसाबले मध्यरातमा प्रहरीबाट ज्यादती भयो भन्ने पनि सुन्छु म प्रहरी नेतृत्वहरूबाट, केन्द्रबाट। म यो कुरा पनि तपाईँहरूको अगाडि राख्न चाहन्छु। मैले प्रधानमन्त्रीको हैसियतले संसदीय छानबिन समिति बनाउनुपर्छ भन्नेमा म र रवि लामिछाने दुवैजना तयार भयौँ र समिति पनि बन्यो। अनि मैले प्रतिनिधि सभामा जवाफ दिनुपर्ने भयो प्रधानमन्त्रीको हैसियतले। मैले रविको बारेमा केही छ भने मलाई भन्नुहोस् भनेर मैले तिनटै प्रहरीका प्रमुखहरूसँग सोधेको छु। अहिलेकै प्रमुखहरू थिए त्यति बेला पनि, तिनै छन् अहिले। तिनीहरूले मलाई भनेको हामीले धेरैचोटि हेऱ्यौँ हजुर, केही छैन, रविको सहकारी सम्बन्धी ठगीमा कहीँ केही नै छँदै छैन भनेर मलाई जवाफ दिएका हुन्। म तपाईँहरूलाई सार्वजनिक रूपमा भन्दैछु, आज तिनै प्रहरी अधिकृत रवि चाहिँ महान अपराधी भेटियो भने जस्तो गरी गरेको सुहाउँछ त? यो बिल्कुल न्यायपूर्ण छैन। फेरि रवि लामिछाने देशको चौथो पार्टीको नेता, ऊ भागेर विदेश जाने त स्थिति छैन। मैले सरकार र सरकारवादी पार्टीका नेताहरूलाई भनेको छु, किन राख्नु पर्यो हिरासतमा, हाजिरी जमानीमा छोडिदिए भइहाल्यो नि, जे जे जाँच गर्नु छ गरे हुन्छ नि। स्वयं रविले पनि अदालतको फैसला जेसुकै होस् म मान्न तयार छु भनेपछि त्यो रवि लामिछानेसँग यति धेरै तर्सिनु पर्ने भनेपछि काङ्ग्रेस एमाले कति कमजोर रहेछन् भन्ने कुराको प्रमाण मात्रै हो यो।
मान्छेसँग कति धेरै आतङ्कित छन् उनीहरू भन्ने कुराको प्रमाण मात्रै हो। म आज पनि नेपाली कङ्ग्रेसका नेताहरूलाई र एमालेका नेताहरूलाई पनि भन्न चाहन्छु, तपाईँहरू यो तरिकाद्वारा तपाईँहरूको आयु लम्बिनेवाला छैन। तपाईँहरू छोट्याउँदै हुनुहुन्छ आफ्नो आयु। अहिले त तपाईँहरूले गरेको अमानवीय निरङ्कुश अत्याचार देखेर अब सत्ता पक्षकै वरिष्ठ नेताहरू पनि त्यसको विरोधमा लागिसकेका छन्। तपाईँहरूले बेलैमा होस पुर्याउनुहोस् भन्न चाहन्छु म। यो पनि मेरो तर्फबाट खबरदारी हो र म आज यो सभा मार्फत यदि सरकारले यो विषयमा अझै ज्यादती, अझै अत्याचार गरिराख्छ भने हामी वैधानिक रूपले संसदको विशेष अधिवेशन बोलाएर त्यहाँबाट हामी एउटा नयाँ लडाइँ सुरु गर्नेछौँ र त्यसको सामना तिमीहरूले गर्नुपर्नेछ। अहिले त हामी खबरदारी सभा गरेका छौँ 753वटै पालिकामा। अब यो खबरदारीबाट पनि सरकारले चेतेन, भ्रष्टाचारलाई बचाउने काममा लागि नै राख्यो, निर्दोष मान्छेहरूलाई फसाउने काममा लागि नै राख्यो भने यी खबरदारी सभा 753 पालिकाका खबरदारी सभा सबै विपक्षीहरू र सत्ता पक्षकै पनि एउटा ठुलो पक्षसहित मिलेर काठमाडौँमा लाखौँ जनताको विरोध प्रदर्शनमा परिणत हुनेछ। म त्यसको निम्ति तपाईँहरू सबैलाई, तपाईँ चितवनवासी दिदीबहिनी दाजुभाइहरूलाई पनि हार्दिक अनुरोध गर्न चाहन्छु, यदि सरकारले हाम्रो जायज कुरालाई समर्थन गर्दैन भने, हाम्रा जायज मागलाई सम्बोधन गर्दैन भने, हिजो संसद विघटन गर्दा एक महिनामा नै हामीले लाखौँ मान्छेहरूलाई काठमाडौँका सडकमा उतारेर त्यो संविधान विरोधी, लोकतन्त्र विरोधी क्रियाकलापलाई परास्त गरेका थियौँ। अहिले पनि नपरोस् भन्ने मान्यताबाट अगाडि बढे र मैले त्यति बेला सेक्युरिटी अफिसरहरूलाई, सिआइडीलाई र सबै अनुसन्धानकर्ताहरूलाई भने, तपाईँहरूले इमान्दारितापूर्वक अनुसन्धान गर्नुपर्दछ। त्यसो गर्दा प्रधानमन्त्री नै प्रचण्ड नै दोषी देखियो भने पनि तपाईँहरू नछोड्नुहोस् भन्ने कडा निर्देशन मैले त्यति बेला गरेको थिएँ। मलाई लाग्छ नेपालको इतिहासमा प्रधानमन्त्रीले आफै मातहतका सेक्युरिटी अफिसरलाई राखेर तपाईँहरूले अनुसन्धान गर्दा प्रधानमन्त्री नै दोषी देखियो भने पनि नछोड्नुहोस् भनेर निर्देशन दिने सायद म नै पहिलो प्रधानमन्त्री नेपालको बन्ने अवसर प्राप्त गरेँ। त्यसले नेपाली जनतामा बिस्तारै सुशासनको एउटा आशा जाग्दै थियो, भ्रष्टाचारका विरुद्ध एउटा अभियान अगाडि बढ्दै थियो र जनताले कहीँ न कहीँ सकारात्मक सोचसहित भरोसा गर्ने परिस्थिति बन्दै थियो। तपाईहरूलाई थाहा छ, नेपालमा विद्यमान सामाजिक विभेद, राजनैतिक विभेद, सांस्कृतिक विभेदहरूको अन्त्य गर्नको लागि सामाजिक न्याय आवश्यक छ भनेर मैले दोस्रो नारा बनाएको थिएँ र सामाजिक न्यायको निम्ति सबभन्दा पहिला चाल्नुपर्ने कदम तराई मधेसमा नागरिकता विहीनताको अवस्थाबाट पीडित नेपाली युवाहरूलाई नागरिकता दिने, जसका आमा बुवाको नागरिकता छ तर तिनै नागरिकता प्राप्त आमा बुवाका छोराछोरीहरूले नागरिकता नपाउने बडो विडम्बना, बडो आश्चर्यको परिस्थिति थियो। त्यो परिस्थितिलाई चिरेर दशौं लाख नेपाली युवाहरूलाई नागरिकता प्रदान गर्ने र उनीहरूका लागि रोजगारी व्यवसाय गर्ने बाटो वैधानिक ढङ्गले खोल्ने चुनौती हाम्रो अगाडि थियो। मैले त्यसलाई समाधान गर्ने पहल गरेर त्यसलाई समाधान गरियो। राष्ट्रपतिबाट, क्याबिनेटबाट मैले पारित गरेको प्रस्तावलाई राष्ट्रपतिले अनुमोदन गरेपछि नागरिकताको समस्या समाधान हुने दिशातिर अगाडि बढ्यो। अहिले एउटा खुसियाली तराई मधेसका युवाहरूमा छाएको छ। त्यस्तै गरी तपाईहरूलाई अहिले पनि समस्या छ, हामीले हेरिराखेकै छौँ र त्यो समस्या भनेको मिटर ब्याज पीडितहरूको समस्या। साँच्चै सर्वत्र पनि यो देखा पर्यो, तराई मधेसमा सबभन्दा बढी रहेछ र त्यो भयानक तपाईहरूले कथामा पढे जस्तो सामन्ती निरङ्कुशताको बारेमा पढेको जस्तै घोर अन्याय अत्याचार मिटर ब्याजीहरूबाट भएको कथाहरू मैले पटक पटक मधेसका जिल्लाका पीडितहरूको मुखबाट सुनिसकेपछि त्यसका विरुद्ध ऐन बनाउने आवश्यकता थियो। मैले आफ्नो नेतृत्वको क्याबिनेटबाट त्यो ऐन पारित गरेर सदनबाट पनि त्यसलाई पारित गरियो र नेपालको इतिहासमा पहिलो पटक मिटर ब्याजीहरूका विरुद्ध पीडितहरूका पक्षमा ऐन बनेको छ र त्यो कार्यान्वयनको प्रक्रिया अगाडि बढेको छ। यहाँहरूलाई म खालि स्मरण मात्रै गराउन चाहन्छु, त्यति मात्रै होइन, सामाजिक न्यायकै निम्ति मैले देश बाहिर गएका युवाहरू, लाखौं युवाहरूलाई सामाजिक सुरक्षा कोषमा आबद्ध गर्ने घोषणा गरेर अहिले झन्डै 6 लाख नेपाली युवाहरू जो विदेशमा छन् उनीहरूलाई सामाजिक सुरक्षा कोषमा आबद्ध गरिएको छ र झन्डै 1 खरब रकम जम्मा भएको छ। यो पनि सामाजिक न्यायको क्षेत्रमा गरिएको एउटा ऐतिहासिक पहलकदमी हो। आदरणीय जनसमुदाय, त्यसै गरी तपाईँ हामीलाई थाहा छ अर्थतन्त्र हाम्रो धराशायी हुने ठाउँमा थियो। जति बेला मैले तेस्रो पटक प्रधानमन्त्रीको शपथ लिँदै थिएँ त्यति बेला नेपाल श्रीलङ्काको जस्तो अवस्थामा पुग्यो, टाट पल्ट्यो, टाट पल्टिनै लाग्यो भन्ने एउटा आतङ्कको भाषा नेपालका मिडियाहरूमा थियो, नेपाली बुद्धिजीवीहरूले भन्ने गर्थे र त्यो परिस्थितिबाट देशलाई राहत दिने, जनतालाई राहत दिने चुनौती मेरो अगाडि, मेरो नेतृत्वको सरकारको अगाडि थियो र मैले क्रमशः यो प्रक्रियामा पनि राष्ट्रिय र अन्तर्राष्ट्रिय पहलकदमी लिँदै निजी क्षेत्र र सार्वजनिक क्षेत्रका व्यवसायीहरूसँग संवाद र सहकार्य गर्दै अनि लगानी सम्मेलनहरू गर्दै अर्थतन्त्रलाई क्रमशः सुधारतिर, ब्याज ब्याङ्कको ब्याज क्रमशः घटाउनेतिर र विकासका कामहरूलाई क्रमशः गति दिनेतिर लाँदै जाँदा मैले 18 महिना पुरा गर्दा नगर्दै अर्थतन्त्र बिस्तारै लयमा फर्किन लागेको कुरा हाम्रा विरोधीले पनि स्वीकार्ने स्थिति बन्यो। आदरणीय जनसमुदाय, यी कामहरूका साथै मैले नेपाल र नेपाली जनताको समग्र हितलाई केन्द्रबिन्दुमा राखेर भारत भ्रमणमा जाँदा गरिएका सहमति समझदारी तपाईहरूलाई सम्झना छ। सहमतिहरू दूरगामी थिए। मलाई अहिले खुसी पनि लाग्छ, अलिअलि दया पनि लाग्छ हाम्रो अहिलेका प्रधानमन्त्रीलाई देख्दा। मैले गत साल गरेका सबैलाई फोटोकपी गरेर मैले गरेको भनेर प्रचार गरिराख्नु भएको छ। ती सबै गत साल गरिएका सहमति समझदारी हुन्। केपी ओलीले नयाँ भनेको एउटा सिङको पनि भाँचेको मैले देखेको छैन। तैपनि मलाई गर्व किनभने मैले गरेका कामलाई मान्यता त दिए नै केपीजीले, त्यसको लागि उहाँलाई धन्यवाद छ। त्यसै गरी यहाँहरूलाई थाहा छ, मैले संयुक्त राष्ट्र सङ्घमा पहिलोचोटि 47 देशका गरिब देशहरूको नेताको हैसियतले, अध्यक्षको हैसियतले मैले विश्व समुदायको अगाडि 47 देशका गरिबहरूको हितको प्रतिनिधित्व गर्ने गरी आक्रामक ढङ्गले विश्व समुदायलाई अपिल गरेको थिएँ। त्यसले नेपाल र नेपाली जनताको शिर ठाडो भएको महसुस मैले होइन, सबैले नै गरेका थिए। यहाँलाई थाहा छ, इटालीको रोममा भएको विश्व खाद्य सम्मेलनमा नेपालको खाद्य सम्प्रभुता सम्बन्धित नेपाली किसानहरूको हितका सम्बन्धी हामीले राखेका कुराहरूले विश्वभरि नै एउटा नयाँ तरङ्ग पैदा भएकै थियो। सायद वरिपरिका पनि तपाईँहरू आउनु भएको होला। यसरी नेपालको इतिहासमा सरकारको तर्फबाट भ्रष्टाचारका विरुद्ध, सुशासनका पक्षमा, सामाजिक न्यायका पक्षमा, छिमेकीसँग राम्रो सम्बन्धद्वारा नेपाल र नेपालीको हितको पक्षमा काम गर्दै जाँदा जनतामा एउटा सकारात्मक भाव पैदा भइरहेकै बेला मलाई सरकारबाट हटाउने बडो जालसाजीपूर्ण, तपाईँहरू सबैले देख्नुभएको छ। म बढी भन्दिनँ, फेरि मैले बढी भन्यो भने बढी भन्यो भन्ने पर्ला। मलाई लाग्छ तपाईँहरू सबैले बुझि नै सक्नु भएको छ। बडो जालसाजीपूर्ण तरिकाले मध्यरातमा एमाले र कङ्ग्रेसले आफ्नै नेता कार्यकर्ताहरूलाई पनि अन्धकारमा राखेर अब भ्रष्टाचारीमाथि कारवाही अगाडि बढ्दै जाँदा हाम्रै टाउकोमा बज्री नै लाग्यो भन्ने देखेपछि रातारात तथाकथित सङ्ख्याको बलमा नयाँ समीकरण बनाउने कसरत भयो। त्यसमा मलाई कुनै ठुलो दुःख मनाउ छैन। म अनौठो मान्ने कुरा के भएको छ चितवनवासी दिदीबहिनी दाजुभाइहरू भने, मलाई सिधै भने पनि हुन्थ्यो नि, सदनमा भएको पहिलो र दोस्रो पार्टी जसलाई ठुलो बनाउने काममा हामी माओवादीहरूको पनि ठुलो हात छ। कहिले काङ्ग्रेसलाई ठुलो बनाइयो, कहिले एमालेलाई ठुलो बनाइयो। हामीलाई सोझै भनिदिएको भए पनि हुन्थ्यो, हामी मिल्दैछौँ, हामी तपाईँसँग डरायौँ, तपाईँले अब हामीलाई जेल हाल्ने बेला आउनै लाग्यो देख्यौँ हामीले, त्यसकारण हामी तपाईँलाई हामीलाई जेल हाल्न दिन्नौँ भनेको भए पनि म केही नै गर्दैन थिएँ। तर उहाँहरूले गर्नु के भयो त, अझ खास गरी एमालेको नेता केपीजीले सुनिराख्नु भएको छ, तैपनि भन्न मन लाग्छ, तपाईँ र म त अब स्वर्ग गए नि सँगै जाने हो, नर्क गए नि सँगै जाने। उहाँ अघिल्लो दिन सही भइसकेर त, शेरबहादुरजीसँग सही भइसकेर त भोलिपल्ट आएर त्यसो भन्ने, यसो किन गर्न पर्यो? सिधै सिधै गरे पनि केही आपत्ति थिएन, तर किनभने उहाँहरूको मनमा पाप थियो छ, उहाँ भ्रष्टाचारलाई कारवाही होइन, भ्रष्टाचारीहरूलाई रक्षा गर्ने उद्देश्यका निम्ति मात्रै समीकरण गरेको हो। त्यसकारण उहाँ थरथर काम्नु भयो र प्रचण्डले पहिल्यै थाहा पायो भने के के गर्छ भनेर डराउनु भयो। त्यसो भएर उहाँ भएको सहमति पनि भयो भन्न आँट गर्नु भएन। मैले तपाईँहरूले सुन्नुभयो होला, विश्वासको मत लिँदै गर्दा प्रतिनिधि सभामै मैले भनेको थिएँ, एमालेको नेता भन्दा जे जे भए नि काङ्ग्रेसको सभापति शेरबहादुर देउवाजी अलि इमान्दार भनेको थिएँ मैले। किनभने केपी ओलीले बिहान आएर मलाई स्वर्ग र नर्कका कुरा गर्नुभयो, काङ्ग्रेस जस्तो फटाहा पार्टी दलालसँग म मिल्छु त भन्नुभएको छ क्या उहाँले, त्यस्तो पनि भन्नुभयो। तर शेरबहादुरजीले चाहिँ मैले फोन गरेँ, सही भइसक्यो होइन, म त ढाँट्न जान्दिनँ, भइसक्यो अब सरी है सरी भन्नुभयो। मैले त्यसैलाई कमसेकम शेरबहादुरजी चाहिँ अलि इमान्दार राजनीतिज्ञ हुनुहुँदो रहेछ, उहाँले ढाँट्नु भएन भनेको थिएँ। त्यसकारण यो सरकार, त्यसकारण मैले भने डरमा बनेको सरकार हो, भय, आतङ्क र भ्रष्टाचारीहरूलाई बचाउने उद्देश्य बाहेक यो सरकारको भित्री मनसाय अर्को छैन भन्ने कुरा मैले त्यति बेलै प्रतिनिधि सभामा भनेको थिएँ। तपाईँहरूले सुनिसक्नु भएको छ र घटनाक्रमले त्यही नै देखाइ पनि राखेको छ। तपाईँ हेर्नुभयो भने त्यसपछि सरकारले गरेका क्रियाकलापहरू जसले लोड सेडिङ अन्त्य गर्नको लागि भगीरथ प्रयत्न गर्यो, त्यसलाई लखेट्नको लागि उहाँहरूले कतिसम्म गर्नु भएन, अझै गरिराख्नु भएको छ। मैले यो विषय सदनमा खबरदारी गरेँ, जनताले पनि खबरदारी गर्यो, उनीहरूलाई गाह्रो परिराखेको छ। तर राम्रो गरेका जति संस्थाहरूलाई खतम पार्ने, राम्रो गरेका नेता नेतृत्वलाई चाहिँ कुनै न कुनै रूपले कमजोर पार्ने षड्यन्त्रमा उहाँहरू लागिराख्नु भएकै छ। तपाईँहरूले हेऱ्यो भने यो मात्रै होइन, कर्मचारीमा तपाईँ हेर्नुहोस्, मैले मेरिटोक्रेसी भनेको थिएँ, एउटा शब्द सायद तपाईँहरूले नोट गर्नुभएको होला, यहाँ पत्रकार साथीहरूले पक्कै यो कुरालाई विगतको पनि हेरिराख्नु भएको होला। मैले राम्रो काम गर्ने कर्मचारीलाई राम्रो ठाउँमा राख्ने, त्यो चाहे अलिकति नेपाली कङ्ग्रेससँग झुकेको होस् या नेकपा एमालेसँग झुकेको होस् या अन्य पार्टीसँग, यदि त्यो कर्मचारीले आफ्नो काम राम्रो गर्छ भने त्यसलाई राम्रो ठाउँ दिनुपर्छ भन्ने उद्देश्यद्वारा प्रेरित भएर मैले मेरिटोक्रेसी कर्मचारीभित्र, तपाईँहरूलाई थाहा छ त्रिभुवन युनिभर्सिटी राजनैतिक भागबण्डाका कारणले अस्तव्यस्त भएको थियो, त्यसले आफ्नो तपाईँहरूलाई म यो पनि स्मरण गराउन चाहन्छु, मैले रुग्ण उद्योगहरू सबै, चाहे त्यो विराटनगर जुट मिल होस्, चाहे हेटौँडा कपडा कारखाना होस्, चाहे बुटोल धागो कारखाना होस्, चाहे गोरखकाली रबर उद्योगको कुरा होस्, यी सबै उद्योगहरू अब सार्वजनिक निजी साझेदारीको मोडेलबाट सञ्चालन गर्नुपर्छ भनेर क्याबिनेटबाट डिसिजन गरेको छु। जनविरोधी छ भन्ने कुराका थुप्रै उदाहरणहरू प्रस्तुत भइसकेका छन्। तपाईँ हामीले हेऱ्यौँ भने भ्रष्टाचारका ठुल्ठुला काण्डहरू जो अब मैले दोस्रो चरणमा गिरिबन्धु सर्वोच्च अदालतले पनि आदेश दिइसकेको थियो र म गिरिबन्धुको फाइल खोल्ने अन्तिम तयारीमा थिएँ र अहिले त्यो गिरिबन्धुको भ्रष्टाचार रोक्नको लागि सरकार सम्पूर्ण शक्तिको साथ अगाडि बढेको छ। हामी सबैले यसमा खबरदारी गर्न जरुरी छ। गिरिबन्धुमा सर्वोच्चको फैसला कार्यान्वयन हुनु पर्यो, त्यहाँ भएको भ्रष्टाचारको फाइल खोलिनु पर्यो, उनीहरूमाथि कारवाही गर्नु पर्यो। यहाँ अरबौं भ्रष्टाचार गर्नेहरू देशभित्र बाहिर सम्पत्ति राखेको आरोप आइराखेको छ, त्यसलाई छानबिनमा सहयोग गर्नुपर्ने ठाउँमा झन् भ्रष्टाचारलाई अझ बढावा दिने जो काम भइरहेको छ, हामी त्यसको निम्ति यो खबरदारी सभाहरू मार्फत सरकारलाई खबरदारी गरि नै रहेका छौँ। तपाईँ हामी सबैलाई अलि बढी नै चासो हुने सहकारी पीडितहरूका समस्या, लघुवित्त पीडितहरूका समस्या, सहकारी ठगीका समस्याको बारेमा हामी सबै आजभोलि चर्चा गर्छौँ र मैले सहकारीको समस्या एउटा विकराल समस्याको रूपमा देखा पर्न थालेको छ। सहकारी पीडित लाखौं नेपालीहरू छिटै यदि राज्यले यसको समुचित हल गर्न सकेन भने एउटा भयावह स्थिति नेपालमा बन्न सक्छ भनेर मैले सहकारी पीडितहरूलाई समेत राखेर गठन गर्ने र त्यो प्राधिकरणले सहकारीमा ठगी गर्ने, सहकारीको रकम अपचलन गर्ने ठगहरूलाई उनीहरूको सम्पत्ति बेचेर पीडितहरूलाई बाँड्नेसम्मको अधिकार प्राधिकरणलाई दिने व्यवस्था मैले गरेको थिएँ। अहिले सरकारको नेतृत्व गर्ने पार्टीहरू नै सबभन्दा बढी सहकारी ठग तिनै पार्टीसँग सम्बन्धित मान्छे भएको कुरा पनि अब कसैको अगाडि छिपेको छैन। कैयौँ नगरपालिकाका मेयरहरू या गाउँपालिकाका प्रमुखहरू या पार्टीका ठुल्ठुला नेताहरू सहकारी ठगको रूपमा देखा परि नै सकेका छन् र उनीहरूले गरेको जालसाजी, नक्कली प्रमाणहरू बनाएका कुराहरू, आफ्नो श्रीमतीलाई गलत ढङ्गले डिभोर्स दिएर मेरो श्रीमती होइन भनेर सँगै बसेका कुराहरू, यी नौटङ्कीहरू तपाईँ हामीले देख्नु परिरहेकै छ। तिनै नाटकबाजहरूलाई बचाउनेमा नै यो सरकार अगाडि बढेको छ।